नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 24 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त। अनि यो तपाईँलाई चाहिँ सिडी 6 मा गएर चाहिँ हजुरले चाहिँ यो लिसनिङ सुन्न सक्नुहुन्छ अथवा यस भिडियोको तलको लिङ्कमा पनि म अडियो हालिदिन्छु, हजुरले अडियोदेखि पनि सुन्न सक्नुहुन्छ हैन। अनि अब यो अडियोमा चाहिँ सुरुमा इचिबानको चाहिँ बच्चा है त, जापानिज टोनदेखि नै के भन्छ भन्दाखेरि कोदोमोनो तोकी ओखासान वा आमाई ओखासियो कुरेमास्ताका भन्छ है। यो ओखासीको मिनिङ के बुझाउँछ त यसले? यसले स्विट अनि केक बुझाउँछ है, यानि कि गुलियो वस्तु भनौँ न, गुलियो वस्तुलाई के भन्छ त? ओकासी भन्छ है त। कोदोमोनो तोकी ओखासान वा आमाई ओखासी कुरेमास्ताका भने के हो त? बच्चाको बेला, अब ओखासान भनेको त के हो त? अर्काको आमा, यानि कि तपाईँको आमा भन्नु पर्यो होइन त। बच्चाको बेला तपाईँको आमाले चाहिँ गुलियो स्विट केकहरू दिनुभएको थियो भनेर यसरी क्वेसन गरेको छ है त। अब यो चाहिँ कुन क्वेसन भन्दाखेरि यो चाहिँ यस नो क्वेसन हो है त, कि हाई भने हाई, कि त इए भने इएमा लेख्नुपर्ने हुन्छ। अब मैले चाहिँ दुइटै सिकाइदिन्छु है त। हाई हैन, हाई कोदोमोनो तोकी हैन। अब ओकासान, अब आफ्नो आमालाई के भन्छ त? यो त अर्काको आमा भयो, आफ्नो आमालाई के भन्छ त? हाहा भन्छ है। हाहा वा अनि आमाई ओखासी ओ अनि कुरे मासिता भन्ने यसरी पोजिटिभमा लेख्न सकिन्छ। हाई कोदोमोनो तोकी हाहा वा आमाई ओखासियो कुरे मास्ता भनेको चाहिँ हजुर यस बच्चाको बेला आमाले चाहिँ गुलियो है त, गुलियो स्विट केकहरू दिनुभएको थियो भन्ने यसरी हामीले लेख्न सकिन्छ। अब इएको केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इए कोदोमोनो तोकी हाहा वा आमाई ओखासी ओ कुरेमासेन देसिता भन्ने यसरी नेगेटिभ पनि गर्न सकिन्छ। इए कोदोमोनो तोकी हाहा वा आमाई ओखासियो कुरेमासेन देस्ता भनेको चाहिँ होइन, बच्चाको बेला आमाले चाहिँ गुलियो स्विट केकहरू दिनुभएको थिएन भन्ने यसरी लेख्न पनि पाइन्छ। यसको सर्टकट भन्दाखेरि यो पनि लेख्न पाइयो, हाई कुरेमास्ता यसरी हजुर दिनुभएको थियो, अथवा इए कुरेमासेन देस्ता अह दिनुभएको थिएन भन्ने यसरी पनि गर्न पनि पाइन्छ। निबानमा जाउँ। आनाता वा इमा ओकासा नि नानी यो सित्ते आगेताई देशका भनेको छ है। यसको मिनिङ के हो त? तपाईँ अहिले तपाईँको आमालाई के गरेर दिन चाहनुहुन्छ भनेर क्वेसन गरिरहेको छ होइन। अब तपाईँ आमालाई चाहिँ के गरेर दिन चाहनुहुन्छ होइन, त्यो चाहिँ अब तपाईँको आफ्नो एन्सर लेख्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ यहाँ एउटा लेखिदिएँ है त होइन। यहाँ क्वेसन के छ त? आना तब इमा ओकासानी नानी सित्ते आगेताई देशका छ है त। अब यसको एन्सर के हुन्छ त? वातासी वा इमा, अब ओकासान भनेको छ नि त, अब आफ्नो आमालाई के भन्छ त? हाहा भन्छ है। वातासी वा इमा हाहा नि, अब के दिने त अब यहाँ होइन? मैले चाहिँ के लेखेँ त? आतारासी केताई ओ अनि खाते खाते आगे ताई देश भन्ने यसो लेख्नु पर्यो होइन त। वातासी वा इमा हाहानी आतारासी केताई ओ खाते आगे ताई देश भनेको चाहिँ म अहिले आमालाई नयाँ मोबाइल, नयाँ सेलफोन मोबाइल किनेर दिन चाहन्छु होइन। अब तपाईँलाई नेक्लेस दिन मन छ भने नेक्लेस होइन, वातासी वा इमा हाहानी नेक्लेस हो खाते आगे ताई देश, म अहिले आमालाई नेक्लेस किनेर दिन चाहन्छु होइन। अरू अन्य पनि लेख्न सकिन्छ है त। त्यसै गरी सानबानमा के छ भन्दाखेरि निहोन्जिनो तोमोदाची नि आनातानो कोनिनो रेउरी ओ चुकुत्ते आगेता कोतो गारिमासका भनेको छ है। यसको मिनिङ के हो त? जापानको साथीलाई तपाईँको देशको खाना बनाएर दिनुभएको छ।
भनेर क्वेसन गरिएको छ है त। अब यो पनि के हो त? यस नो क्वेसन हो कि हाई भने हाईमा दिनु पर्यो कि इए भने इएमा दिनु पर्यो हैन त। अब हाईको केसमा चाहिँ के हुन्छ त? यो हाई हैन, हाईको केसमा के के गर्नु पर्यो? हामीले हाई गर्नु पर्यो हैन त। सुरुमा पोजिटिभमा जाँदा हामीले हाई लेख्नुपर्छ। हाई निहोन जिन्नो तोमोदाची नि, हाई निहोन जिन्नो तोमोदाची नि। अब आनो तानो भने वातासी नो भन्नुपर्छ। वातासी नो कुनी नो रेउरी, कुनी नो रेउरी हो अनि चुकुते आगेता, आगेता कोतोगा आरिमास भनेर यसरी हामीले लेख्नुपर्छ है त। अब के हुने भयो त यसको मिनिङ चाहिँ? हाई निहोन्जिन नो तोमोदाची नि वातासी नो कुनी नो रेउरी हो चुकुते आगेता कोतोगा आरिमास भनेको चाहिँ हजुर यस जापानिज साथीलाई मेरो देशको खाना बनाएर दिएको छु भन्ने यसरी पोजिटिभ पनि गर्न सकियो यदि तपाईँले खाना बनाएर दिनुभएको छ भने। अब छैन भने चाहिँ एन्सरमा के हुन्छ त? अब इए हुन्छ। इए निहोन जिन्नो तोमोदाची नि वातासी नो कुनी नो रेउरी ओ चुकुते आगेता कोतोगा आरिमासेन भन्ने यसरी पनि नेगेटिभ गर्न सकिन्छ। अब के हुने भयो त? इए निहोन्जिन नो तोमोदाची नि वातासी नो कुनी नो रेउरी हो चुकुते आगेता कोतोगा आरिमासेन भने के हो त? होइन, जापानिज साथीलाई मेरो देशको खाना बनाएर दिएको छुइनँ भने यसरी लेख्न पनि सकियो। अब पोजिटिभको केसमा चाहिँ सर्टकट पनि गर्न पाइयो, तपाईँले डाइरेक्ट यो पनि लेख्न पाउनुहुन्छ। हाई आरिमास भनेको चाहिँ हाई आरिमास भन्ने बित्तिकै के बुझिन्छ त? हजुर दिएको छु, बनाएर दिएको छु भन्ने मिनिङ बुझिन्छ। अनि इए आरिमासेन पनि गर्न पाइयो। इए आरिमासेन भनेको चाहिँ अह बनाएर दिएको छुइनँ भन्ने मिनिङ बुझाउँछ यसरी। त्यसै गरी यो बादमा जाउँ। ओखाने गा नाइ तोकी दारेनी खासिते मोराइमासका भनेर त्यहाँ भनेको छ है। पैसा नभएको बेला कोबाट सापटी पाउनुहुन्छ भन्ने क्वेसन गरेको छ। अब यसको एन्सर के लेख्नु पर्यो त? ओखाने गा नाइ तोकी। अब यहाँ दारेनी भनेको छ है। दारेनी भने चाहिँ मान्छे चाहियो। अब तपाईँ को मान्छेसँग सापटी लिनुहुन्छ त्यो मान्छेको नाम यहाँ लेख्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले इजीको लागि चाहिँ तोमोदाची गरेँ है त। तोमोदाची नि, तोमोदाची नि अनि खासिते मोराइमास भन्ने यसरी लेखेँ है त। ओखाने गा नाइ तोकी तोमोदाची नि खासिते मोराइमास भनेको चाहिँ पैसा नभएको बेला साथीबाट सापटी पाउँछु हैन। अब यहाँ चाहिँ मान्छेको नाम चाहियो। अब अरू कोही छ भने जस्तै मैले हारी गरेँ हैन, त्यो ओखानेका नाइ तोकी हारी सानी खासिते मोराइमास, पैसा नभएको बेला हारीजीबाट पैसा सापटी पाउँछु, यसरी हामी लेख्न सकिन्छ। त्यसै गरी अब अन्तिममा गोबानमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कोदोमो नो तोकी ओतोसान वा योकु आसन्दे कुरेमास्ताका भनेको छ है। बच्चाको बेला ओतोसान भनेको बाबा, कसको अर्काको बाबालाई के भन्छ त? ओतोसान भन्छ। अब क्वेसन गर्ने मान्छेको लागि त अर्काको बाबा हो, त्यही भएर तपाईँको बाबा भन्छ उसले। कोदोमो नो तोकी ओतोसान वा योकु आसन्दे कुरेमास्ताका भनेको बच्चाको बेला तपाईँको बाबाले चाहिँ प्राय धेरै घुमाइदिनु भयो अथवा प्राय धेरै खेलाइदिनु भयो भन्ने मिनिङ बुझाउँछ। अब यो पनि के हो त? यस नो क्वेसन हो कि हाई भने हाई, कि इए भने इएमा लेख्नु पर्यो हैन। अब हाईको केसमा के हुन्छ त? हाई कोदो मोनो तोकी। अब ओतोसान, अब आफ्नो बाबालाई के भन्छ त? चिची भन्छ है। हाई कोदोमोनो तोकी चिची वा योकु आसोन्दे कुरेमास्ता भन्ने यसरी बनाउनु पर्छ है। हाई कोदोमो नो तोकी चिची वा योकु आसोन्दे कुरेमास्ता भनेको चाहिँ हजुर यस बच्चाको बेला बाबाले चाहिँ प्राय धेरै घुमाइदिनु भयो, खेलाइदिनु भयो भन्ने मिनिङ बुझिन्छ। अब यसको चाहिँ नेगेटिभमा के गर्नु पर्यो त? इए कोदोमो नो तोकी हैन, अनि चिची वा आमारी आमारी आसोन्दे कुरेमासेन देसिता भन्ने यसरी लेख्न पाइयो हैन त। अब यसको के हुने भयो त? अब यसको के हुने भयो त? इए कोदोमो नो तोकी चिची वा आमारी आसन्दे कुरेमासेन देस्ता भनेको चाहिँ होइन, नो भनेको यो चाहिँ बच्चाको बेला बाबाले चाहिँ खासै घुमाइदिनु भएन, खासै खेलाइदिनु भएन, अथवा त्यति साह्रो घुमाइदिनु भएन, त्यति साह्रो खेलाइदिनु भएन भनेर लेख्दा पनि हुन्छ। अब तपाईँले आमारीको साटोमा तपाईँले अर्को नै एउटा थप्नु पाइन्छ है, जेन जेन। जेन जेन भनेको चाहिँ बिल्कुलै पटक्कै है। इए कोदोमो नो तोकी चिची वा जेन जेन आसन्दे कुरेमासेन देस्ता होइन, बच्चाको बेला बाबाले चाहिँ पटक्कै घुमाइदिनु भएन, खेलाइदिनु भएन, बिल्कुलै घुमाइदिनु भएन, खेलाइदिनु भएन भन्ने यसरी पनि लेख्न सकिन्छ। अब यसको सर्टकटको भन्दाखेरि चाहिँ यो पनि गर्न पाइयो, हाई कुरेमास्ता, हजुर होइन, हजुर घुमाइदिनु भयो, खेलाइदिनु भयो भन्ने पनि बुझाउँछ यसले। इए कुरेमासेन देस्ता, अह घुमाइदिनु भएन, खेलाइदिनु भएन भन्ने पनि मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ अरू पनि अन्य भ्यू पोइन्टको चाहिँ एन्सरहरू तपाईँलाई इजी लाग्ने एन्सरहरू लेख्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।